नमस्ते, मेरो नेपाल युट्युब च्यानलमा फेरि पनि यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज पनि म तपाईहरुको लागि जापानिज बेसिक ल्याङ्ग्वेजका अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियो रहेको छ मिन्ना नो निहोङ्गो लेसन 3। पक्कै पनि तपाईहरुको लागि मैले योभन्दा अघिल्लो भिडियोहरूमा मिन्ना नो निहोङ्गो लेसन 1 र लेसन 2 को पनि भिडियो बनाएर अपलोड गरिसकेको छु। जुन भिडियो तपाईहरुले हेरिसक्नु भएको छैन भने मेरो भिडियोको लिस्टमा गएर हेर्न सक्नुहुनेछ। 1 नम्बरमा हेरौँ, कोकोवा स्योकुदौ देश। कोकोवा स्योकुदौ देश भनेको चाहिँ यहाँ चाहिँ क्यान्टिन हो भनेको। कोको भनेको चाहिँ यहाँ कोको पछाडि वा पार्टिकल आएको छ, वाको अर्थ हुन्छ चाहिँ। स्योकुदौ, स्योकुदौ भनेको चाहिँ डाइनिङ हल अर्थात् क्यान्टिन है। अब 2 नम्बरमा हेरौँ, एरेबेता वा आसोको देश भनेको चाहिँ एलिभेटर, लिफ्ट है। लिफ्ट चाहिँ ऊ त्यहाँ हो। एरेबेता भनेको चाहिँ लिफ्ट, वा को अर्थ हुन्छ चाहिँ, आसोको देश है। आसोको देश भनेको चाहिँ ऊ त्यहाँ हो है, आसोको देश। अब त्यस्तै गरिकन रेइबुनको 1 नम्बरमा हेरौँ, कोकोवा सिन ओओसाका देशका। कोकोवा सिन ओओसाका देशका भनेको चाहिँ यहाँ चाहिँ सिन ओओसाका हो है। कोको अर्थ हुन्छ यहाँ, सिन ओओसाका भनेको चाहिँ जापानिज प्लेसको नाम है। सिन ओओसाका देशका भनेको चाहिँ हो है। कोकोवा सिन ओओसाका देशका भनेको चाहिँ यहाँ चाहिँ सिन ओओसाका हो। अब यहाँनिर हेरौँ, हाई सौ देश। हाई सौ देश भनेको चाहिँ हाईको अर्थ हुन्छ अ, सौ देश भनेको चाहिँ त्यही हो भनेको हाई सौ देश। अब 2 नम्बरमा हेरौँ, तोइरे वा दोको देशका है। तोइरे वा दोको देशका भनेको चाहिँ टोयलेट चाहिँ कहाँ हो है। तोइरे वा दोको देशका, दोको अर्थ हुन्छ कहाँ है। तोइरे वा दोको देशका भनेको चाहिँ टोयलेट चाहिँ कहाँ हो। अब यहाँनिर रहेको छ आसोको देश है। आसोको देश भनेको चाहिँ ऊ त्यहाँ हो। आसोको देश, आसोको अर्थ हुन्छ ऊ त्यहाँ है। आसोको देश ऊ त्यहाँ हो। अब 3 नम्बरमा हेरौँ, यामादा सान वा दोको देशका है। यामादा सान वा दोको देशका भनेको चाहिँ यामादाजी चाहिँ कहाँ हुनुहुन्छ है। यामादा सान वा दोको देशका, यामादा भनेको चाहिँ मान्छेको नाम, सान भनेको चाहिँ जी है, वा को अर्थ हुन्छ चाहिँ है। यामादाजी चाहिँ, यामादा सान वा भनेको चाहिँ यामादाजी चाहिँ। दोको देशका भनेको चाहिँ दोको अर्थ हुन्छ कहाँ है। दोको देशका भइसकेपछि अब यहाँनिर के हुन्छ त भन्दाखेरि कहाँ हुनुहुन्छ है। यामादा सान वा दोको देशका, यामादाजी चाहिँ कहाँ हुनुहुन्छ। अब खाइगी सिचु देश है। खाइगी सिचु देश भनेको चाहिँ मिटिङ हलमा हुनुहुन्छ है। खाइगी सिचु भनेको चाहिँ मिटिङ हल है। मिटिङ हलमा हुनुहुन्छ भन्नुपर्दाखेरि चाहिँ खाइगी सिचु देश भनेर भन्नुपर्दो रहेछ। अब 4 नम्बरमा हेरौँ, जी मुस्यो वा दोचिरा देशका है। जी मुस्यो वा दोचिरा देशका भनेको चाहिँ अफिस चाहिँ कतातिर हो है। जी मुस्यो वा दोचिरा देशका है। जिमुस्यो भनेको चाहिँ अफिस है। दोचिरा देशका भनेको चाहिँ कतातिर हो है। दोचिराको अर्थ हुन्छ कतातिर है। देशका भनेर यहाँनिर क्वेसन मार्क लागेको छ। अब यहाँनिर रहेको छ आचिरा देश है। आचिरा देश भनेको चाहिँ ऊ त्यतातिर हो है। अलिकति टाढा छ भने चाहिँ अब हामीले आचिरा देश भनेर चाहिँ जवाफ दिनुपर्ने हुन्छ।
है, ऊ त्यतातिर हो आचिरा। अब 5 नम्बरमा हेरौँ, ओकुनी वा दोचिरा देशका है। ओकुनी वा दोचिरा देशका भनेको चाहिँ कन्ट्री चाहिँ कतातिर हो भनेको है। ओकुनीको अर्थ हुन्छ कन्ट्री है, देश। दोचिरा भनेको चाहिँ कतातिर हो है, देश चाहिँ कतातिर हो भनेको। अब यहाँनिर रहेको छ अमेरिका देश है। अमेरिका देश भनेको चाहिँ अमेरिका हो भनेको। अब 6 नम्बरमा हेरौँ, सोरेवा दोको नो कुचु देशका। सोरेवा दोको नो कुचु देशका भनेको चाहिँ त्यो चाहिँ कहाँको जुत्ता हो भनेको है। सोरेवाको अर्थ हुन्छ त्यो चाहिँ है। दोको नो भनेको चाहिँ कहाँको। अब यहाँनिर दोको भनेको चाहिँ कहाँ है, दोकोको अर्थ हुन्छ कहाँ, र यहाँनिर दोकोको पछाडि नो पार्टिकल लागेको छ है। अब यसलाई चाहिँ हामीले दोको नो भनेको चाहिँ कहाँको भन्ने बुझिन्छ है। अब यहाँनिर हेरौँ, इतारियानो कुचु देश। इतारियानो कुचु देश भनेको चाहिँ इटलियाको जुत्ता हो भनेको है। इतारियाको पछाडि यहाँनिर नो पार्टिकल लागेको छ। अब यसको अर्थ हुन्छ इतारियानो भनेको चाहिँ इटालियाको है, कुचु भनेको चाहिँ जुत्ता, इतारियानो कुचु देश है, इटालियाको जुत्ता हो भनेको। अब 7 नम्बरमा हेरौँ, कोनो तोकेई वा इकुरा देशका। कोनो तोकेई वा इकुरा देशका भनेको चाहिँ यो घडी चाहिँ कति हो है। कोनो भनेको चाहिँ यो है, तोकेई को अर्थ हुन्छ घडी है, तोकेई भनेको चाहिँ घडी। अब यहाँनिर वा पार्टिकल आएको छ, घडी चाहिँ है। इकुरा देशका भनेको चाहिँ कति हो, कोनो तोकेई वा इकुरा देशका, यो घडी चाहिँ कति हो अर्थात् यो घडीलाई कति पर्छ। अब यहाँनिर रहेको छ मान हासेन रोप्याकु एन देश है। मान हासेन रोप्याकु एन देश भनेको चाहिँ 18,600 हो भनेको है। एन भनेको चाहिँ पैसा है, जापानिज पैसा, जस्तै हामीले नेपालीमा 18,600 रुपियाँ भने जस्तै मान हासेन रोप्याकु एन देश है, 18,600 हो भनेको। आजको भिडियो यति नै रहेको छ। तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्यो? पक्कै पनि मेरो भिडियो राम्रो लागेमा लाइक, सेयर अनि कमेन्ट पनि अवश्य गर्नुहोला र मेरो भिडियोको मुनि रातो बटनमा सब्स्क्राइब भनेर लेखेको हुन्छ, सो त्यसमा पनि क्लिक गर्न नभुल्नुहोला भन्दै फेरि पनि म तपाईहरुको लागि जापानिज बेसिक ल्याङ्ग्वेजका अरू पनि नयाँ नयाँ भिडियो लिएर आउने बाचाका साथ आजको लागि बिदा हुन चाहन्छु। धन्यवाद।